सबैजनालाई। आज चाहिँ हाम्रो अमाजु दिदीको घरमा तिजको दर खुलाउने कार्यक्रम छ है। अनि हामी चाहिँ नि, के अरे, 4 बजेबाट सुरु गरेको हो, तर पनि अहिलेसम्म पकाउँदैछु खानेकुराहरू चाहिँ नि। अब एकछिनपछि 9-10 बजेपछि पाहुनाहरू आउन सुरु गर्छ। अनि हाम्रो दिदीहरू, बहिनीहरू, छोरीहरू सबैजना खाना पकाउँदैछ। आजको क्यामेराम्यान चाहिँ नि मेरो छोरी कृति गुरुङ हो। अबको भिडियो मासु पकाउनु लागेको, खसीको मासु। अब खसीको मासु चाहिँ हो। प्याज भुट्दै हो। प्याज पनि भुट्नु पऱ्यो नि त होइन, राम्रोसँग। अब चाहिँ मासु हाल्दै हो, खसीको मासु है। खसीको मासु हालिसकेँ अब। अब चाहिँ भुट्छु चर्री। कस्तो गाह्रो हुँदो रहेछ है, दुईवटा हातले चलाउनु पर्यो अब खसीको मासु। यसमा चाहिँ अलिअलि सुप गर्ने हो है, मिठो हुन्छ है।
पकाउने होइन तपाईँ? हँ? अल्छी काकी है, अल्छी काकी। अल्छी काकी। राति राति नै छिटो सुत्नुभयो, बिहान नि ढिलो उठ्नुभयो।
तिमीहरूभन्दा अगाडि उठेको म। ल है साथीहरू, सानो पनिरले नि मिल्दै मिलेन, त्यही भएर चाहिँ नि ठुलै दाबिलोको प्रयोग गर्दैछु मासु चलाउनलाई। कस्तो सजिलो हो कि भाइ, दाबिलोले सजिलो हुँदो रहेछ नि। धेरै ओढाल्ने दाबिलोले मासु, खसीको मासु चलाएको चाहिँ। कस्तो मजा आउँदो रहेछ यसरी चलाउनलाई। Yo, man. मासु त कस्तो मिठो नहोला है, त्यसरी पकाएपछि है। टेस्ट आउँछ। ओहो, खसीको मासु, गाउँको लोकल खसी। छोरीले नि मासु भुट्दैछ।
छोरी अनि चढ्दै कमेन्ट त छोरी त आमा त बुढी भएछ नि त।
भन्दैन हौ, भन्दैन।
यो त जुठो गरिदिनु हुन्छ होला नि अब।
स्पेसली अब म चाहिँ तरकारीभित्र लाँदैछु गाइज। दरवाजा खोलो, ओइ, दरवाजा खोलो जल्दी। आयो, ओइ, आयो, छोडो, छोडो।
ल, बाहुबली।
म स्ट्रङ छु। धनियाँ, अनि त्यसपछि टमाटरको चटनी, टमाटर नि हाल्दैछु मैले यहाँ है।
ओइ, गयो जम्मै।
ल्यार्र।
छोरी भान्जी भाँडा धुँदै, वा भाँडा धुँदै, ठुलो ठुलो ताउला पनि छ।